तपाई सन्चो प्रयोग गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने बजारमा अब केही समय सन्चो नपाइन सक्छ। सन्चो उत्पादन गर्ने कम्पनी नै चैत 15 गते राजावादी समूहको निशानामा पर्यो। संघीय राजधानीको मुटुमा रहेको जडीबुटी उत्पादन केन्द्रले राजावादीको आन्दोलन उक्साउन कुनै पनि भूमिका खेलेको थिएन, न त यो कम्पनी प्रदर्शन गर्ने भनिएको इलाकामा नै थियो। तर सबैभन्दा बढी क्षति यसैले बेहोर्नु पर्यो। तिनकुनेको राजावादीको प्रदर्शन हिंसात्मक बन्न पुग्यो। तिनकुनेमा भड्किएको हिंसाको छिटा कोटेश्वर पार गरेर जडीबुटी पुग्यो, जसका कारण सन्चो उत्पादन गर्ने कम्पनी नै जलेर खरानीमा परिणत बन्न पुग्यो। सन्चोले गणतन्त्रवादी, राजावादी, सुरक्षाकर्मी, सरकार पक्ष कसैलाई पनि फरक व्यवहार गर्दैन थियो। रुगाखोकी लाग्दा मात्र होइन, टाउको दुख्दा समेत बिरामीलाई आराम प्रदान गर्ने सन्चो कम्पनी अहिले आफै बिरामी परेको छ। राजावादी समर्थकको निशानामा परेपछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडका सबै प्रकारका उत्पादन अहिले बन्द छन्। राजावादी समूहले गरेको आगजनीबाट कम्पनीमा 28 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। माओवादीको 10 वर्षे सशस्त्र जनयुद्धलाई सम्झना गराउने गरी काठमाडौँमा भएको तोडफोड र आगजनीले करोडौं रुपैयाँको क्षति भएको छ भने दुईजनाको ज्यान समेत गएको छ। त्यही आगजनीमा परी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको जीएमपी अनुसार सञ्चालन गरिएको भवन लगायत स्वचालित उपकरण जलेर ध्वस्त हुँदा उत्पादन सबै ठप्प भएको हो। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जीएमपी सुविधा सहितका दुईवटा भवनमा क्षति पुग्नका साथै औषधि उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ, उपकरण, फर्निचर, कागजात, प्याकेजिङ लगायत सबै सामग्री जलेर खरानी भएका छन्। भवन खण्डहर बनेको छ। उपकरण र अन्य सामग्री जलेर खरानी भएका छन्। परिसरमा रहेका एक दर्जन बढी गाडी र मोटरसाइकलको अस्थिर पञ्चर मात्रै बाँकी छन्। 2038मा स्थापित सरकारको स्वामित्व भएको यो कम्पनीले विभिन्न औषधियुक्त एवं सुगन्धित जडीबुटीहरूको सङ्कलन र प्रशोधन गर्दै आएको थियो। कम्पनीले 2056 सालदेखि सन्चो उत्पादन गर्दै आएको थियो। यहाँका उत्पादन मध्ये जनतामाझ सबैभन्दा बढी रुचाइएको वस्तुमा सन्चो नै पर्छ। कम्पनीले सन्चो, सन्चो बाम, विक्स, सन्चो शिलाजित, हिमालय मसाज तेल, बाम तेल, सन्चो जटा केश तेल, सन्चो पेन रिलिफ आयल उत्पादन गर्दै आएको थियो। जडीबुटी कम्पनीले स्थानीय स्तरसम्म पुगेर जनतालाई रोजगारी समेत दिँदै आएको थियो। सन्चो उत्पादनका लागि आवश्यक कच्चा पदार्थका लागि जडीबुटीको खेती कम्पनीको आफ्नै जग्गामा हुने गरेको छ। त्यति मात्र होइन, सन्चो उत्पादनका लागि बिउ कम्पनीले नै वितरण गर्दै आम नागरिकलाई रोजगारी दिँदै आएको छ। कम्पनीले 13 प्रकारका सुगन्धित तेलजन्य जडीबुटीको कारोबार गरिरहेको छ, जसमा 900 भन्दा बढी किसान जडीबुटी खेतीमा जोडिएका छन्। नेपालमा आयुर्वेदिक औषधिको उत्पादन गर्ने सरकारी उद्योगहरूमा सिंहदरबार वैद्यखाना विकास समिति र नेपाल आयुर्वेद औषधि कम्पनी लिमिटेड भक्तपुर हुन्। यसैगरी निजी क्षेत्रका उद्योगहरूमा डाबर नेपाल प्राली बाँके, हिमालय हर्बल्स काठमाडौँ, पतञ्जलि आयुर्वेद नेपाल मकवानपुर र एभरेस्ट आयुर्वेद ललितपुर प्रमुख छन्। श्री वैद्यनाथ आयुर्वेद, आर्यभट्ट आयुर्वेद कम्पनीका साथै साना तथा स्थानीय उत्पादन केन्द्रहरूले पनि औषधि उत्पादन गरिरहेका छन्। आयुर्वेदलाई दक्षिण एसियाको मौलिक उपचार पद्धति मानिन्छ, तर उचित व्यवस्थापन र नीतिगत कमजोरीका कारण 3 दशक अघिदेखि चलिआएको यो उपचार पद्धति पछि परेको छ, जसकारण पछिल्लो समय आयुर्वेद उपचार पद्धतिप्रति मानिसको आकर्षण बढ्न सकेको छैन। संसारभरिका मान्छेले नेपालको हिमालयन हर्बल खोजेका छन्। नेपाल सरकारले निजी बनाएर आयुर्वेद औषधिलाई व्यावसायिक बनाउन सके रोजगारी सिर्जनाका साथै नेपाललाई विश्वसामु चिनाउन सकिन्थ्यो। आयुर्वेद उपचारको लागि नेपाल एकदमै उपयुक्त देश हो। अहिले एलोप्याथिकतिर मात्रै मान्छेको आकर्षण छ, आयुर्वेदतिर कम छ। निरोगी हुने जीवन पद्धति भनेको आयुर्वेद हो। आयुर्वेदको पद्धति अपनाएर मान्छे निरोगी हुन सक्छ। रोग लागेपछि अस्पताल धाउनुभन्दा रोग नै लाग्न नदिनु उत्तम उपाय हो। यो वैकल्पिक विधिमा परे पनि यसले मान्छेलाई विभिन्न स्वास्थ्य लाभ दिइरहेको छ र निरन्तर दिइरहनेछ। नेपालमा पाइने तथा खेती भएको आयुर्वेदिक औषधि भारत तथा अन्य देशमा प्रशोधन भएर आउँछ। आयुर्वेद उपचार केन्द्र छ्यापछ्याप्ती छन्। औषधि पनि जथाभावी पाइन्छ। नेपालमा काठमाडौँको नरदेवीमा 100 शैय्याको केन्द्रीय आयुर्वेदिक अस्पताल सञ्चालनमा छ। दाङमा 30 शैय्याको क्षेत्रीय आयुर्वेदिक अस्पताल सञ्चालनमा छ। यसका साथै 75वटै जिल्लामा आयुर्वेदिक औषधालयहरू र 300 भन्दा बढी स्थानमा आयुर्वेदिक प्राथमिक स्वास्थ्य चौकीहरू स्थापना भई सेवा प्रदान गरिरहेका छन्। आयुर्वेदिक सेवाबाट लाभान्वित जनसङ्ख्या नेपालमा परम्परागत रूपमा आयुर्वेदिक चिकित्सा पद्धति लोकप्रिय छ। एक अध्ययन अनुसार नेपालमा करिब 80% भन्दा बढी मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आयुर्वेदिक चिकित्साबाट उपचार लिने गरेका छन्। नेपाल जैविक विविधताले सम्पन्न देश हो, जहाँ करिब 700 प्रकारका औषधिजन्य जडीबुटी पाइन्छन्। व्यावसायिक रूपमा उत्पादन र सङ्कलन गरिने प्रमुख जडीबुटीहरूमा टिमुर, तेजपत्ता, रिठा, अमला, मान्थे, लेमन ग्रास, अश्वगन्धा, पिप्ला आदि छन्। यी जडीबुटीहरूको ठूलो मात्रा भारत, युरोप, अमेरिका लगायतका देशहरूमा निर्यात गरिन्छ। सन्चो केवल एउटा औषधि मात्र थिएन, यो नेपाली जनजीवनसँग गाँसिएको नाम थियो। रुगाखोकीदेखि टाउको दुखाइसम्मको सहज समाधान प्रदान गर्ने यो उत्पादन अब अनिश्चित भविष्यतर्फ धकेलिएको छ। एक हिंसात्मक आन्दोलनको छायामा एउटा कम्पनी खरानीमा परिणत हुनु केवल आर्थिक क्षति मात्र होइन, हजारौं किसान, मजदुर र उपभोक्ताको लागि गहिरो आघात पनि हो। अब सन्चोको पुनः उत्पादन सम्भव छ वा छैन त्यो आगामी दिनले देखाउनेछ। तर एक कुरा निश्चित छ, एक क्षणको आवेगले वर्षौंको मेहनतलाई खरानीमा परिणत गर्न सक्छ र यसको असर दीर्घकालीन हुन सक्छ।